चुम्बन र बेडसिन दिने बित्तिकै हिरोइनहरूको आलोचना सुरु हुन थाल्छ। कतिपय हिरोइनले त्यही आलोचनालाई पनि चर्चामा आउने मेलो भन्ठान्ने गरेको पाइन्छ। तर नायिका आँचल शर्माले भने फिल्ममा कहिले चुम्बन र बेडसिन नदिने अठोट लिएकी छिन्। चैत 9 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको आफू अभिनीत फिल्म शत्रु गतेको पत्रकार भेटघाटमा उनले यो कुरा उद्घोष गरिन्। उनी भन्छिन्, मैले आजसम्म कुनै फिल्ममा न चुम्बन न त बेडसिन नै दिएकी छु र भोलिका दिनमा पनि दिन्न। एकपछि अर्को फिल्ममा अभिनेता पल शाहसँग काम गर्दा उनीहरूको प्रेम सम्बन्धको हल्ला सिनेवृत्तमा दिन प्रतिदिन फस्टाउँदै गएको छ। पटक पटक यो कप्पलले आफूहरू साथी मात्र रहेको बताउँदै आएका छन्। पत्रकारसँगको कुराकानीमा आँचल थप्छिन्, धन्न मेरो धेरै हिरोसँग नाम जोडिएन, तर पल र म मात्र मिल्ने साथी हौँ। दुःख लाग्छ केहीले मलाई पलको गर्लफ्रेन्ड भनेर भन्नुहुन्छ। हामी दुईलाई थाहा छ हामी बीच प्रेम छैन। त्यसैले अब त यो कुरो सामान्य लाग्न थालिसकेको छ, उनी भन्छिन्। आँचल पलसँग नाम जोडिँदा केही कुरामा फाइदा भएको पनि सुनाउँछिन्। हँसिलो मुद्रामा उनी भन्छिन्, पलको गर्लफ्रेन्ड भनेर मलाई गिफ्टहरू आउने गर्छन्। उहाँको कारण मेरो भिडियोमा भ्युज धेरै हुने गर्छन्। पलसँग नाम जोडिँदा फाइदा र घाटा दुवै भएको छ। उनले फिल्म शत्रु गतेबाट आफूले ठूलो आश गरेको पनि बताइन्। फिल्ममा हरिवंश आचार्य, दिपाश्री निरौला, दीपकराज गिरी, प्रियङ्का कार्की, मदन कृष्ण श्रेष्ठ, किरण केसी, शिवहरि पौडेल, राजाराम पौडेल, वसुन्धरा भुषाल लगायतको पनि अभिनय रहेको छ। प्रदीप भट्टराई निर्देशित शत्रु गतेलाई महासञ्चारको ब्यानरमा निर्माण गरिएको छ भने यसका प्रस्तुतकर्ता किरण केसी हुन्। फिल्ममा हरिवंश आचार्यको कथा रहेको छ। पटकथालाई निर्देशक भट्टराई र दीपकराज गिरी तथा संवाद भने निर्देशक भट्टराईले कथाकार हरिवंश आचार्यसँग मिलेर तयार गरेका हुन्। यसमा छायाङ्कन दीर्घ गुरुङको रहेको छ भने सम्पादन मित्र गुरुङले गरेका हुन्। दीपकराज गिरी, दिपाश्री निरौला, नरेन्द्र कंसाकार, शिवहरि पौडेल, यशोदा श्रेष्ठ र रमिला आचार्य फिल्मको निर्मातामा रहेका छन्। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.